नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। दर्शकवृन्द, आजका दिनमा तपाईँ शारीरिक रूपमा कमजोर हुनुभयो या अस्पताल भर्ना हुनुभयो या चिकित्सक कहाँ जानुभयो भने चिकित्सकहरूले मल्टिभिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्टरी औषधिहरू तपाईँको पोषक तत्त्वका लागि उपलब्ध गर्ने गर्छन्, अर्थात् त्यो लेख्ने गर्छन् र ती सामग्रीहरू फार्मेसीहरूमा पनि सहजै पाइन्छ। विगत लामो समयदेखि नेपालमा यी सामग्रीहरू उपलब्ध हुँदै आएको छ, तर पछिल्लो समय यी सामग्रीहरूको विषयलाई लिएर गएर केही विवाद उत्पन्न भएको छ। यसको उपयोग, परीक्षण लगायतका विषयमा सरकारी निकायहरूबीच नै विवाद देखिएको छ। यी सामग्रीहरू स्वास्थ्यका लागि कति आवश्यक छन् र यो विवादले गर्दा खास गरी करोडौंको लगानी भएको र सयौं नागरिकले रोजगारी पाएको यो क्षेत्र नै कतै सङ्कटमा पर्ने हो कि भन्ने खालको चिन्ता पनि व्यक्त हुन थालेको छ। यी उद्योगहरूको आवश्यकता र खास गरी त्यसको प्रयोग लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल आहार पूरक तथा सौन्दर्यवर्धक सङ्घका वरिष्ठ उपाध्यक्ष सुशील मुरारका। सर नमस्कार, आराम हुनुहुन्छ?
सुशान्त, नमस्ते। हजुर, आरामै छु। हजुर।
यो पछिल्लो खास गरी यो व्यावसायिक आर्थिक वातावरण बिग्रिया छ भनिएको छ, सुरुवात यहाँबाट गरौँ। तपाईँहरूको क्षेत्रमा चाहिँ कतिको प्रभाव पारेको छ, के छ यो मन्दी छ, प्रभाव छ, यसको प्रभाव चाहिँ?
होइन, प्रभाव त एकदमै परेको छ यो फिल्डमा पनि। हाम्रो फिल्डमा पनि हामीलाई जुन पहिला लागेको थियो कि औषधिलाई सायद छुँदैन होला भन्ने लागेको थियो, तर कोभिड पछि चाहिँ हेर्दाखेरि लगभग औषधिलाई पनि राम्रै तरिकाले छोइसकेको छ। हाम्रो औषधि, सप्लिमेन्ट, कस्मेटिक हेर्ने हो भने अलमोस्ट छोइसकेको छ। अब यसको रिजन एउटा हामीले भन्दाखेरि चाहिँ जुन अहिलेको युवा पुस्ता पलायन भइरहेछन् त्यो सबभन्दा ठुलो रिजन हो। अनि त्यसपछि तपाईँको स्पेन्डिङ क्यापेसिटी, अलिकति स्पेन्डिङ क्यापेसिटी कहीँ न कहीँ तपाईँलाई चाहिँ हिट चाहिँ भएको छ। तपाईँले हेर्ने हो भने तपाईँको धेरैसो औषधिमा होस्, कस्मेटिकमा होस्, सप्लिमेन्टमा होस्, तपाईँलाई स्पेन्ड गर्ने कहीँ न कहीँ युवा पुस्ता हुन्छन्। उनीहरूले आफ्नो हेल्थको कहीँ न कहीँ अलिक कन्सियस हुन्छन्, हेरचाह राम्ररी गर्छन्, कस्मेटिक युज त्यही हिसाबले गर्छन्। तर उनीहरूले पलायन भइसकेपछि यहाँ युज गर्ने त को भन्ने हिसाबले, र जुन हाम्रा अब बाँकी नागरिक जुन यहाँ बसिरहेछन् उनीहरू कहीँ न कहीँ एउटा सेभिङ मोडमा हुन्छ नि, किन अहिले जुन हिसाबले आर्थिक मन्दी गइरहेछ, हामीले धेरै ठाउँको खर्च कटौती गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ पैसा बचाउनमा चाहिँ लागेका छन्। त्यसले गर्दा हिट चाहिँ भएको
भनेको जुन रूपमा युवा जनशक्ति वैदेशिक रोजगारीमा गइरहेका छन् त्यसको प्रभाव त उनीहरू तत्काल फर्किने अवस्था छैन, यहाँ भएकाहरू थप जाने क्रम बढ्दो छ। यसको प्रभाव त औद्योगिक क्षेत्रमा त थप दीर्घकालीन रूपमै पर्ने देखियो नि।
एकदम एकदम देखाएको छ। किन त्यहाँ तपाईँको हेर्ने हो भने इन्भेस्ट के भन्छ तपाईँको स्पेन्डिङ क्यापेसिटी सँगसँगै तपाईँको ह्युमन रिसोर्स पनि छैन, काम गर्ने को त। अब अहिले मेरै कुरा गर्नु पर्दाखेरि मेरो फ्याक्ट्रीमा मान्छे खोज्दा खोज्दा हामी हैरान छौँ। तपाईँको फ्याक्ट्रीमा फार्मासिस्ट पाइरहेको छैनन्, मार्केटिङ गर्नलाई हामीले मार्केटिङ रिप्रेजेन्टेटिभ पाइरहेको छैनौँ, अफिसमा काम गर्नलाई हामीले एकाउन्ट खोज्न गाह्रो भइरहेछ, कहाँ खोज्ने त,
भनेको जनशक्तिको पनि अभाव छ।
जनशक्तिको पनि अभाव छ।
भनेको यसलाई चाहिँ अब स्वदेशमै लगानी गर्ने, स्वदेशमै रोजगारी सिर्जना गर्ने, उद्यम व्यवसाय गर्न लागिरहनुभएका तपाईँहरूका जस्ता युवा उद्यमीहरूको लागि त यो थप सङ्कटको विषय भयो नि, होइन?
हो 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 हो
अब यो मन्दी, यो सङ्कटबाट बाहिर निस्कने, यो अवस्थाबाट बाहिर निस्कने तत्काल त छुट देखिँदैन। भनेको नेपालमा अहिले कतिपयले भन्छन् युवा जनशक्ति पलायन भइरहेको छ, अब बजार छैन, उपयोग गर्ने मानिस छैन, क्रय शक्ति घटिया छ, त्यसले गर्दा उद्योगीहरू पनि पलायनै हुने हो, उद्योग धन्दा पनि बन्दै हुने अवस्था आयो कि भन्ने चिन्ता छ। त्यो चिन्ताले चाहिँ तपाईँहरूलाई नै पिरोलिराखेको छ।
छ, अलिअलि त छ, तर अहिले अब जुन हिसाबले गभर्मेन्टले नयाँ पोलिसीहरू लिएर आइरहेका छन् अनि एक्ट पनि धेरै चेन्जेसहरू गर्नुभएको छ, त्यसले गर्दा कहीँ न कहीँ केही न केही अब चेन्जेस आउला जस्तो छ, हामी आशावादी छौँ होइन।
हो।
त्यसले तपाईँलाई दीर्घकालीन जुन छ युवा पुस्ता जुन पलायन भइरहेछन् उनीहरू पलायन नभइकन यहीँ अब देशमा चाहिँ केही गरौँ भन्ने हिसाबले चाहिँ सायद त्यो आउला कि भन्ने हिसाबले अझै पनि हामी आशावादी छौँ।
तर आजको दिनमा लामो समयदेखि विगतमा तपाईँहरूले भोगिरहेको कुरा, कर्जा लिएर उद्योग गर्छु भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुन्थ्यो, कर्जा दिन पाइँदैन थियो, लिनलाई हारालौस जस्तो हुन्थ्यो।
हो हो
आजको दिनमा विगत 2-3 वर्षदेखि लगानी योग्य रकम थुप्रिएर बसिराखेको छ, कर्जा लिन उद्योगी व्यवसायी डराइराखेका छन् भनेपछि कति कति लगानीको सम्भावना, लगानी गरेर पनि बजार छैन भन्ने चिन्ता चाहिँ छ तपाईँहरूलाई।
हो, त्यो चाहिँ एकदमै छ। तपाईँले अब पपुलेसन वाइज हेर्ने हो भने जहाँसम्म म स्कुलमा पढ्दाखेरि 2000तिरको कुरा हो, 1998 99तिरको नेपालको पपुलेसन त्यति बेला 3 करोड नै भन्थे, अब अहिले 2025 भइसकेको छ। अफिसियली अनअफिसियली नेपालको पपुलेसन 3 करोडै भन्छन् भनेपछि तपाईँले 20 वर्ष 25 वर्षमा बाँकी पपुलेसन कहाँ गयो त? के त हामीले यो बुझ्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको के भन्छ मान्छेहरू नयाँ जन्मेका छैनन्, जन्मेका छैनन् कहाँ गयो? किन कुनै पनि कन्ट्रीमा तपाईँलाई 20 वर्षमा त त्यहाँको पपुलेसन ट्रिपल हुन्छ, हाम्रो जस्ताको त्यस्तै छ। भनेपछि कहीँ न कहीँ केही न केही त छ भन्ने बुझ्नु पऱ्यो हामीले।
अर्को कुरा, अब यो तपाईँहरूकै पछिल्लो समय विवाद यो मल्टिभिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्ट्री पोषक तत्त्वहरूको विषयमा, उपयोगको विषयमा लिएर गएर पछिल्लो समय बजारमा केही विवाद देखिया छ। खासमा यो विवाद के हो बताइदिनुहोस् त।
अब मल्टिभिटामिन डाइट्री सप्लिमेन्टको कुरा गर्ने हो भने यो चाहिँ नेपालको लागि चाहिँ कुनै नेपालको लागि मात्रै भनेर चाहिँ कुनै नयाँ नयाँ कुरा चाहिँ होइन, यो देशव्यापी विश्वव्यापी नै तपाईँको चलेको कुरा। तपाईँले अहिले गुगलमा पनि सर्च गर्नुभयो भने भिटामिन्स मात्रै सर्च गर्नुभयो भने पहिलो शब्द तपाईँलाई डाइट्री सप्लिमेन्ट मिनरल्स भन्छ, होइन। तपाईँ युएसको कुरा गर्ने हो भने युएसले त यसलाई चाहिँ तपाईँको के भन्छ डाइट्री सप्लिमेन्टमै भिटामिन्स मिनरल्सहरूलाई चाहिँ राखेको छ। अब युएसको जुन रेगुलेटिङ बडी छ त्यसलाई एफडिए भनिन्छ। एफडिएको फुल फर्म तपाईँको फुड ड्रग कस्मेटिक एक्ट भनेर, food drug and cosmetic act. उनीहरूले पहिले फुड राखेको छ भने तपाईँले बुझ्नुभयो उहाँले सुरुदेखि नै यसलाई चाहिँ रेगुलेट गर्दै आइरहेको हो। रेगुलेट गर्दाखेरि चाहिँ उहाँले चाहिँ डाइट्री सप्लिमेन्ट चाहिँ के गर्नुभएको छ भने डाइट्री सप्लिमेन्ट जुन पनि मार्केटमा लिएर आउन पाउने होइन, सर्टेन फ्याक्ट्रीको क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाभित्र चाहिँ त्यो फ्याक्ट्रीले बनाउने, तर कति एमजीको के एमजीको चाहिँ उनीहरूले के पनि चाहिँ त्यहाँ गाइडलाइन्स बनाएको छैनन्, होइन। कस्टमरलाई पेसेन्टलाई साइड इफेक्ट हुनु भएन, यदि कन्ज्युमर कम्प्लेन आएको छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसलाई रिकल गर्न लगाउने र फेरि त्यो फ्याक्ट्री जहाँ बनेको छ त्यहाँ चाहिँ उनीहरूले चाहिँ इन्सपेक्सन गर्ने र त्यो सँगसँगै उनीहरूले टाइम टु टाइम चाहिँ फ्याक्ट्री इन्सपेक्सन चाहिँ गर्छन् कि कुन माहौलमा चाहिँ त्यो बनाइएको छ भनेर चाहिँ त्यहाँ एफडिएले चाहिँ डाइट्री सप्लिमेन्टलाई चाहिँ त्यहाँ त्यसरी चाहिँ रेगुलेट गरेको छन्। अब हाम्रो नेपालको कन्टेक्स्टमा लिने हो भने चाहिँ होइन, यो चाहिँ तपाईँको लगभग लगभग 2008-9देखि चाहिँ अफिसियली अनअफिसियली चाहिँ सुरु भएको हो। कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब हाम्रा दाजुभाइ भाइ बहिनीहरू जुन तपाईँको अस्ट्रेलिया अमेरिका गएको थिएन, त्यहाँ चाहिँ उहाँहरूले बाबाआमाको लागि चाहिँ तपाईँको ओमेगा 3 क्याल्सियम तपाईँलाई भिटामिनहरू चाहिँ मल्टिभिटामिन चाहिँ पठाउने गर्थे। सो कन्सेप्ट त्यहाँदेखि सुरु भएको। यो जब अस्ट्रेलिया र अमेरिकामा छ भने चाहिँ नेपालमै किन नहोस् भन्ने हिसाबले चाहिँ सो यो तपाईँको 2010-11तिर अफिसियली अनअफिसियल सुरु भएको हो इम्पोर्ट गर्नलाई चाहिँ। त्यसलाई चाहिँ गाइडलाइन्स पनि थिएन। डाइट्री डिएफटिक्युसीमा हामी पुग्दाखेरि चाहिँ उहाँले एउटा चाहिँ कार्यविधि बनाइदिनु भयो कि ल ठिक छ, यो कार्यविधिभित्र चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस्। र त्यो संशोधन हुँदाहुँदै अब यतिसम्म भइसकेको छ कि तपाईँलाई अब इम्पोर्टकै हामीले भन्ने हो भने चाहिँ उहाँले चाहिँ कुनै पनि नयाँ डाइट्री सप्लिमेन्ट इम्पोर्ट गर्नु पर्दाखेरि चाहिँ त्यसको सर्टेन एउटा डकुमेन्ट्स हामीले उहाँलाई सबमिट गर्नुपर्छ। त्यो सँगसँगै ल्याब टेस्ट हुन्छ त्यो प्रोडक्टको चाहिँ आफ्नो फ्याक्ट्रीको पनि ल्याब टेस्ट सँगसँगै थर्ड पार्टी एक्रिडेटेड ल्याबको ल्याब टेस्ट। त्यो भनेको चाहे भारतबाट आउँदैछन्, भारतको चाहिँ तपाईँको इन्डियन गभर्मेन्टले अप्रुभ गरेको ल्याबबाट मात्रै त्यो ल्याब टेस्ट चाहिँ हुनु पर्यो र त्यो मात्रै उनीहरूले चाहिँ मान्य गर्छन्। र त्यति मात्रै होइन, त्यो ल्याब टेस्ट तपाईँको कि त अनलाइन देखिनु पर्यो, होइन भने उहाँले दिएको क्युआर कोड जुन हुन्छ नि त्यो क्युआर कोडमा चाहिँ डिएफटिक्युसीले चाहिँ त्यो स्क्यान गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको उनीहरूको वेबसाइटमा देखिनु पर्यो अनि त्यो सँगसँगै त्यो नोटरी हुनु पर्यो। र त्यो ल्याबमा चाहिँ त्यो ल्याब टेस्टमा चाहिँ उहाँले के के चाहिँ राख्नु भएको छ भने लिड टेस्ट हुनु पर्यो, हाई हेभी मेटल छ कि छैन त्यो टेस्टहरू चाहिँ हुनु पर्यो, टक्सिसिटी छ कि छैन त्यो टेस्ट चाहिँ हुनु पर्यो। यो चाहिँ मिनिमम क्राइटेरिया उहाँले राख्नु भएको छ। सो भन्दाखेरि कुनै पनि डाइट्री सप्लिमेन्ट नेपालमा आउँदाखेरि चाहिँ तपाईँको यो सबै चाहिँ टेस्ट अप्रुभ भएर मात्रै नेपालमा आउँछ।
तर आजका दिनमा त नेपालमा गुणस्तरीयताको विषयलाई लिएर गएर प्रश्न उठ्यो क्या।
यो चाहिँ तपाईँलाई धेरैलाई जानकारी नभएर होइन, त्यही भएर हामी चाहिँ यो एक्चुअलीमा डिएफटिक्युसीमा जान मिल्छ, बुझ्न मिल्छ। आजको दिनमा कुनै पनि सप्लिमेन्ट रेजिस्टर हुँदाखेरि रेजिस्टर गरिसकेपछि उहाँले आफ्नो अनलाइन डिएफटिक्युसीको पोर्टलमा पनि हाल्नु भएको छ कि कुन कुन सप्लिमेन्ट रेजिस्टर छ र रेजिस्टर गर्ने प्रावधान के छ, कार्यविधि के छ, यो यो डकुमेन्ट हुनु पर्यो, यो ल्याब टेस्ट हुनु पर्यो, यो नभइकन हामी रेजिस्ट्रेसन दिँदैनौँ। र रेजिस्ट्रेसन मात्र होइन, रिन्युअल पनि हरेक वर्ष रिन्युअल गर्दाखेरि हामीले फेरि पनि पुनः त्यो ल्याब टेस्ट चाहिँ लिएर आउनुपर्छ। र त्यो सँगसँगै यदि कहीँ केही कमी कमजोरी भएको छ मार्केटमा, कुनै कन्ज्युमरलाई कुनै पेसेन्टलाई त्यसले साइड इफेक्ट भएको छ र उहाँहरूले कुनै कम्प्लेन डिएफटिक्युसीमा हाल्नु भएको छ भने उहाँले तुरन्तै एक्सन पनि लिइराख्नु भएको छ, रिकल गर्ने समेतदेखि लिएर त्यहीँ आफ्नो ल्याबमा परीक्षण गर्नेदेखि लिएर सबै कुरा उहाँले गर्नुभएको छ। सो क्वालिटीको मलाई लाग्छ जहाँसम्म कुरा उठेको छ, मलाई लाग्दैन कि त्यहाँ कुनै पनि क्वालिटीको इस्यु आएको छ, होइन, किन डिएफटिक्युसीले तपाईँलाई यसलाई एकदमै स्ट्रिक्टली चाहिँ प्रावधान गरेका छन्, प्रबन्धन गरेको छन् उहाँहरूले चाहिँ।
अब तपाईँहरू भन्नुहुन्छ रोगसँग जुधिरहेकाहरूलाई भविष्यमा रोग लाग्न नदिनका लागि चाहिँ यस्ता सप्लिमेन्ट्रीहरू खानुपर्छ। आजका दिनमा तपाईँ हामी जो कुनै पनि बिरामी भएर चिकित्सक कहाँ गयौँ भने उहाँहरूले पनि त्यो लेखिरहनु भएको छ र फार्मेसीमा सहजै उपलब्ध भइराखेको छ। तर यसको यो चाहिँ प्रयोग गर्नु चाहिँ यो औषधि हो होइन भनेर नै सरकारी निकायले, अझ स्वास्थ्य मन्त्रालयले त यसलाई नलेख्नु नै भनेर पनि पत्राचारै गर्यो वा विज्ञप्ति नै निकालिसक्यो। भनेपछि त यसले त मानिसलाई शङ्का त पैदा गर्यो।
अब यसमा हेर्नुहोस् कस्तो छ भने तपाईँको जुन हिसाबले उहाँले भन्नुभएको छ उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला है। एफडिएले के भन्छ भने यदि कुनै सप्लिमेन्ट जसमा कुनै हेल्थ क्लेम छैन, यसले कुनै रोग निको पार्छ भन्ने क्लेम छैन भने त्यो सप्लिमेन्ट हो, त्यो डाइट्री सप्लिमेन्ट हो। यदि कुनै क्लेम गरेको छ भने यसले फलानु रोग चाहिँ निको पार्छ भने त्यो सप्लिमेन्ट होइन, त्यो फेरि मेडिसिन हो, ड्रग हो। सो यो चाहिँ एउटा चाहिँ तपाईँको एफडिएले पनि छुट्याएको छ। त्यो सँगसँगै उनीहरूले चाहिँ तपाईँको मिनरल्स भिटामिन्सको चाहिँ तपाईँको के भन्छ स्ट्रेन्थ भनौँ, एमजी भनौँ, पर्सेन्टेज पनि छुट्याएको छन् कि यो तपाईँको औषधिमा पर्छ र योभन्दा मुनिको चाहिँ तपाईँको डाइट्री सप्लिमेन्टमा पर्छ। जुन हामीले आरडिए भन्छौँ नि, हाम्रो जुन दिनदिनै चाहिने एउटा चाहिँ तपाईँको के भन्छ डाइट्री रिक्वायरमेन्ट हुन्छ, त्यो पनि उनीहरूले बनाइदिएका छन् कि यति हामीलाई दिनदिनै चाहिन्छ, यति मल्टिभिटामिन कि त हामीले खाना र खानापूर्ति गर्नु पऱ्यो त्यो भिटामिन्स र मिनरल्स, होइन भने यदि हामी खानाहरू पूर्ति गरेका छैनौँ भने चाहिँ हामीले डाइट्री सप्लिमेन्ट लिनु पऱ्यो। त्यो खाना सर हो, फुड सर हो, त्यही भएर हामी यसलाई डाइट्री सप्लिमेन्ट भन्छौँ, न कि औषधि भन्छौँ।
भनेको यो जुन परीक्षणको कुरा गर्नुभयो अहिले, यी सप्लिमेन्ट्रीहरूमा पोषक तत्त्व छ छैन भन्ने हाम्रो आफ्नै परीक्षण गर्ने व्यवस्था चाहिँ कतिको प्रभावकारी छ, त्यो नभएका कारणले पनि सरकारी निकायले दाबी गरेको यो
यो परीक्षण
पोषक तत्त्व छ छैन भनेर चाहिँ यकिन गर्न सकिँदैन भनेको पनि हुनसक्छ नि।
होइन, तपाईँलाई अहिले हाम्रो उसमा डिएफटिक्युसीमा परीक्षण गर्ने ल्याब नै छ, त्यो ल्याबले मजाले परीक्षण गर्न सक्छ र परीक्षण गरी पनि रह्यो ऱ्यान्डम उहाँहरूले। त्यो सँगसँगै तपाईँको इम्पोर्ट हुनुभन्दा आउनुभन्दा पहिले पनि त्यहाँ हामीले परीक्षण रिपोर्ट नदिकन चाहिँ हामीले इम्पोर्ट गर्न दिँदैन उहाँहरूले।
ए
सो त्यहाँ परीक्षण भएर यो यतिको छ कि छैन, हामीले जति क्लेम गराएको छौँ, माने तपाईँले चाहिँ भिटामिन ए बी सी D जुन छ त्यो त्यति छ कि छैन, त्यो परीक्षण भइसकेपछि मात्रै त्यो रिपोर्ट दिएर अनि मात्रै हामीले इम्पोर्ट गर्न सक्छौँ। सो त्यो क्लेम भएको चाहिँ छन्,
भनेको त्यो आवश्यक पोषक तत्त्वहरू त्यसमा छन्, गुणस्तरमा कमजोरी भएको
कमी कमजोरी छैन, कहीँ पनि छैन।
भनेको कि एकाएक यो विवाद विषय आउनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ? किन यो विवादित बन्यो यस्तो? विगत लामो समयदेखि तपाईँले भन्नुभयो 10-11देखि त हामीले रेगुलर बजारमा उपलब्ध छ।
अब सबभन्दा पहिला हामीले बुझ्नु पऱ्यो हामीलाई किन चाहियो भनेर, हामीलाई डाइट्री सप्लिमेन्ट किन चाहियो भनेर। अहिलेको हाम्रो परिवेशमा हेर्ने हो भने चाहिँ लगभग जुन हिसाबको हाम्रो लाइफस्टाइल छ, हामी अहिले जङ्क फुडतिर बढी छौँ। यो तपाईँले नेपालकै के भन्छ न्युट्रिसनको तपाईँले जर्नलहरू हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ कि हामी कतिको जङ्क फुड खाइरहेछौँ भनेर। सो अहिलेको युवा पुस्ता कुनै बच्चाले हेर्नुहुन्छ भने जति उनीहरूको झुकाउ मोमो, पिज्जा, जङ्क फुड प्रति छ, त्यतिको उनीहरूको घरको खानाप्रति छैन। भन्दाखेरि के तपाईँको मोमो पिज्जाले चाहिँ तपाईँको के भन्छ न्युट्रिसन पुग्छ त? पुग्दैन नि। नपुगेपछि के गर्ने त? फुड छ र जुन भिटामिन्स मिनरल्स छ त्यो लिनु पऱ्यो हामीले, किन बडीलाई त त्यो कुरा चाहिन्छ होइन। मानौ अब तपाईँले भिटामिन सीकै काम गर्ने कुरा गर्ने हो भने त भिटामिन सी त हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ पार्छ, भिटामिन डीले हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ पार्छ। अब भिटामिन सी पाइने भनेको तपाईँ जति पनि साइट्रिक फ्रुट्सहरू छ त्यसमा छ कि अरेन्ज खानु पऱ्यो कि किवी खानु पऱ्यो होइन, कि अलिअलि गोलभेडा खानु पऱ्यो। अब कतिकोले कति खान्छन् त्यो हेर्नु पऱ्यो, खान्छन् भने त राम्रो हो होइन। सबभन्दा पहिलो पूर्ति हाम्रो त्यहीँबाट हुन्छ, होइन भने पुगेन भने त कहाँ जाने हामी होइन। सो यो कुरा चाहिँ पहिला बुझ्नु पऱ्यो, हाम्रो जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइलले हाम्रो अहिले हाम्रो बडीलाई चाहिँ चाहिने भिटामिन्स मिनरल्स चाहिँ दिइरहेको छैन। त्यो नदिइसकेपछि चाहिँ हामीलाई यसको पूर्ति चाहिँ गर्नुपर्छ। यदि हामीले त्यो पूर्ति गरेनौँ भने चाहिँ हामी पटक पटक बिरामी पर्ने होइन, त्यो सँगसँगै तपाईँको लङ टर्म डिजिज पनि आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यो लङ टर्म डिजिजलाई हामीले रोकथाम प्रिभेन्सन पहिले गर्ने कि त्यो हुन दिने। सो डाइट्री सप्लिमेन्टको रोल चाहिँ त्यहाँ हुन्छ। हामीले दिनदिनै जुन चाहिने एउटा तपाईँको जुन त्यो के भन्छ भिटामिन्सको परिपूर्ति हुन्छ त्यो डाइट्री सप्लिमेन्टले गरिदिन्छ। सो त्यहाँ यो भइसकेपछि जुन अहिले जुन आइरहेको विवाद हो कि चाहिँदैन भनेर हो, म अहिले पनि भन्छु यदि हामी सागपात फलफुल होइन, अब म त भेजिटेरियन पऱ्यो त्यसमा म माछा मासु खान्न, तर माछा मासु खाने मान्छेले माछा मासु र अन्डा खायो भने चाहिँ हामीलाई चाहिँदैन। तर हामीलाई जुन बडीलाई चाहिने मल्टिभिटामिन र मिनरल्स छ कि हामी खाइरह खाना अहिले पाइरहेको छ छैन, पहिला त्यो चाहिँ क्लियर हुनु पऱ्यो। छैन नि त, छैन भने त हामीले कहीँ न कहीँबाट त परिपूर्ति गर्नु पऱ्यो। पऱ्यो भन्दाखेरि यो परिपूर्ति गर्न आएको चिज हो र यो नेपाललाई मात्रै होइन, यो विश्वव्यापी चलिरहेको कुरा हो होइन। जुन कुरा विश्वव्यापी चलिरहेछ त्यसको लागि चाहिँ नेपालमा चाहिँ रोकथाम किन
त्यही त स्वास्थ्य मन्त्रालयले त यो नलेख्नु अर्थात् चिकित्सकहरूलाई नलेख्नु भनेको बिक्रीका लागि रोक लगाउनु भने जस्तै नै हो।
हो?
त्यो भनेपछि त यो उद्योगहरू नै सङ्कटमा पर्ने हो कि यो त कतै मानिसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले भनिसक्यो भनेपछि त यो त आवश्यक रहेनछ, परीक्षण पनि हराइन्छ भनेपछि त नागरिकमा एक किसिमको शङ्का पैदा त अब भोलिका दिनमा स्वाभाविक हुन्छ नि।
अब युएसमा एफडिएले के भन्छ भने सप्लिमेन्ट आफैले खानुहुन्न, मलाई थाहा छैन मलाई के कमी कमजोरी छ भनेर, होइन। त्यो त म भएको कमी कमजोरी मैले कुनै हेल्थ केयर विज्ञलाई गएर भन्यो भने चाहिँ मात्र उहाँले भन्छन्, होइन।
चिकित्सक कहाँ देखाउन गएपछि नै उसले थाहा पाउने हो।
सो उहाँले के भन्नुहुन्छ, कुनै सप्लिमेन्ट तपाईँले आफैले खानुहुन्न, तपाईँलाई के भएको छ भने तपाईँ हेल्थ केयर विज्ञसँग जानुहोस्। हेल्थ केयर विज्ञ भनेको तपाईँसँग पहिले चिकित्सक आउँछ, डक्टर्स, त्यसपछि तपाईँको फार्मासिस्ट भए, अनि हामीसँग सम्बन्धित भनेको डाइटिसियन भए, यही तिनजनाले हाम्रो प्रिस्क्राइब गर्न सक्छन् भन्ने एफडिएले भन्छन्, होइन। सो हामी यी बाहेक कहाँ जाने त, होइन? जब एफडिएले नि यो कुरा भनिदिएको छ कि तपाईँले आफैले नखानुहोस् भनेर, तपाईँले त्यस्तो केही छ भने हेल्थ केयर विज्ञसँग जानुहोस्। हेल्थ केयर विज्ञ भनेको यही तिन हो त, हामी जाने भनेको यिनीहरूसँगै हो, उहाँले नि लेखिदिने हो। अब मलाई के सिम्टम देखाएको छ भने मानौ मेरो खुट्टा झमझमाइरहेको छ, के कारणले झमझमाइरहेको छ मलाई थाहा छैन, होइन। अब कुन तत्त्व कमी भएको छ त्यो मलाई थाहा छैन भने चाहिँ म डक्टर कहाँ जाने हो?
कुन तत्त्वको कमी भएको छ?
डक्टरले औषधि सँगसँगै हुनसक्छ परीक्षण पनि गर्नुहुन्छ, परीक्षण सँगसँगै उहाँले ल तपाईँको यो कमी कमजोरी भएको छ भनेपछि त्यसमा चाहिँ उहाँले हेर्नुहुन्छ भिटामिन B12 कमी भएको छ, होइन, ल तपाईँले भिटामिन B12 खानुहोस् भनेर लेखिदिनु भयो भने त त्यो त हामी चिकित्सकै लेखाएर त लिएर खाने हो, होइन। सो भन्दाखेरि यो जाने हामी त्यहीँ हो जसो मलाई लाग्छ है सर।
भनेको तर अब आजका दिनमा अब स्वास्थ्य मन्त्रालयले नै यो पत्रचार गरिसकेपछि कतै कतै अब यो उद्योगहरू नै सङ्कटमा पर्ने हो कि भन्ने खालको आशंका जागिरहेको छ।
छन्, हामी उहाँसँग आशावादी छौँ, उहाँले यो कुरा बुझ्नुहुन्छ होला। चिकित्सक सङ्घले पनि भनेका छन् कि यो लेख्ने अधिकार हाम्रो क्षेत्रभित्रै पर्छ र हामीले पेसेन्टलाई चाहिएको खण्डमा, हामीले उहाँलाई रिक्वायरमेन्ट भएको खण्डमा र उहाँको त्यो ल्याब टेस्ट गर्दाखेरि कमी कमजोरी भएको खण्डमा हामीले लेख्ने हो र लेख्छौँ नै भनेर उहाँले पनि यो कुरालाई चाहिँ क्लियर गर्नुभएको छ। र हामी आशावादी छौँ कि यो कुरा चाहिँ मन्त्रालयले पनि बुझेर चाहिँ यो कुरालाई चाहिँ उहाँले चाहिँ अझै सशक्त बनाउँदै कि औषधि के हो, सप्लिमेन्ट के हो, त्यसको एउटा प्रपर गाइडलाइन्स बनाइदिएर हामीलाई चाहिँ एउटा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ, हामीलाई मात्र होइन यो जनतालाई भनौँ।
आजको दिनमा स्वास्थ्य मन्त्रालयले पनि यो सप्लिमेन्ट्रीलाई नै कतै कतै औषधिकै रूपमा बुझेर औषधिकै रूपमा ट्रिट गरेर हेर्दाको परिणाम हो यो।
सायद मलाई त्यस्तै लाग्छ, किन हाम्रो जुन ऐन छ 2035 जुन टेकेर उहाँले चाहिँ कुरा गर्नुभएको छ, होइन, त्यो लगभग लगभग हेर्दाखेरि चाहिँ अब 40-45 वर्ष भइसक्यो, होइन। कहीँ न कहीँ त्यसलाई चाहिँ अब रिभाइज गर्नु जरुरी छ र रिभाइज गरिदिएर अहिलेको चलेको परिवेशको हिसाबले उहाँले चाहिँ यसलाई चाहिँ गरिदिनु भयो भने मलाई लाग्छ यो कहीँ न कहीँ जुन चलिरहेको विवाद चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ।
भनेको चाहिँ त्यसका लागि चाहिँ औषधि र यो पोषक तत्त्वलाई फरक दृष्टिकोणले हेरिदिनु पर्यो भन्ने हो।
हेरिदिनु पऱ्यो। जहाँ तपाईँलाई हेल्थ क्लेम छैन त्यो चाहिँ तपाईँको डाइट्री सप्लिमेन्ट छ भन्ने हिसाबले बुझिदिनु पऱ्यो र त्यसको जुन एउटा पर्सेन्टेज छ, जुन हाम्रो चाहिँ डाइट्री रिक्वायरमेन्ट छ, दिनदिनको डाइट्री रिक्वायरमेन्ट छ, त्यसको बिलोमा चाहिँ सप्लिमेन्ट लिएर आएको छ भने चाहिँ त्यो सप्लिमेन्ट हो भनेर बुझिदिनु पऱ्यो। त्योभन्दा माथि छ र सँगसँगै कुनै हेल्थ क्लेम गरेको छ भने चाहिँ त्यो औषधि छ भनेर चाहिँ उहाँले एउटा चाहिँ कार्यविधि या एउटा चाहिँ त्यो एक्ट बनाइदिनु भने सबैको लागि सजिलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई पनि।
पछिल्लो समय स्वास्थ्य मन्त्रालयले जुन विज्ञप्ति निकाल्यो त्यस पछाडि तपाईँहरूको मन्त्रालयसँग वा सम्बन्धित निकायसँग छलफल भेटघाट के भइरहेको छ, यस विषयमा के प्रतिक्रिया छ उहाँहरूको चाहिँ?
हामी यसमा चाहिँ कोसिस गरिरहेछौँ उहाँसँग भेटेर यो कुरा बुझाउँ भन्ने हिसाबले, किन यो विवाद लगभग लामो समयदेखि चलिरहेछ र सायद उहाँले बुझेको पनि छन् यो कुरा चाहिँ। र मलाई लाग्छ जहाँसम्म अबको जुन नयाँ औषधि एक्ट आउन लाग्छ त्यसमा उहाँले समावेश गर्नुभएको जस्तो लाग्छ, म कन्फर्म चाहिँ होइन तर समावेश गर्नुभएको जस्तो लाग्छ र होपफुली त्यो चाँडै चाहिँ भइदियो भने यो जुन विवाद छ त्यो सकिएला टुङ्गेला जस्तो लाग्छ।
भनेको सरकारले चाहिँ औषधिकै रूपमा आम नागरिकले बुझेर यसलाई उपयोग गर्दाखेरि कतै त्यसको साइड इफेक्ट पो परिरहेको छ कि नागरिकमा भन्ने कन्सर्न चाहिँ स्वास्थ्य मन्त्रालयको जस्तो देखिन्छ। त्यो त स्वाभाविक नै हो फेरि।
अब होइन, त्यो राम्रो हो, त्यो स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। हेर्नुहोस्, कुनै पनि कुराको बढी लिनुभयो, बढी कन्ज्युम गर्नुभयो भने त्यसको साइड इफेक्ट हुन्छ। अब तपाईँलाई मानौँ हामी एउटा सुन्तला, अहिले सुन्तलाको सिजन छ, सुन्तलाको कुरा गऱ्यो भने मलाई सुन्तला मनपर्छ, मैले त्यो दिनको तिनदेखि 4 गिलास जुस खाइदियो भने त्यसको पनि साइड इफेक्ट त छ नि त, होइन? रिङ्गाटा लाग्न सक्छ, भोमिटिङ हुनसक्छ, तपाईँलाई ग्यास्ट्रिक हुनसक्छ, त्यो सँगसँगै मेरो सुगर लेभल बढ्न सक्छ, किन त्यसमा तपाईँको सुगर कन्टेन्ट हाई हुन्छ, होइन? अब त्यो भन्दैमा के सुन्तलालाई पनि रेगुलेट गर्ने त, होइन? डाइट्री सप्लिमेन्ट भनेको त त्यही त हो नि। तपाईँलाई चाहिएको रेगुलर तपाईँको जुन रिक्वायरमेन्ट छ, डाइट्री रिक्वायरमेन्ट छ, त्योभन्दा बढी तपाईँले लिनुभयो भने त त्यसले साइड इफेक्ट त दिइहाल्छ नि, दिन्न र? हामी भात नै धेरै खायो भने के भात धेरै खाइदिएमा हामीले साइड इफेक्ट हुन्न र? हुन्छ नि त। त्यो भन्दैमा कि भातलाई नै रेगुलेट गर्ने त, किन यो त हामीले भात सर सुन्तला सर मानेको हो नि त, साग तरकारी सर मानेको हो नि त। हाम्रो डाइटले हाम्रो खानालाई नपुगेको कुरालाई चाहिँ हामीले एउटा क्याप्सुल फर्ममा, ट्याब्लेट फर्ममा, पाउडर फर्ममा लिएर आएको, त्यो त्यहाँबाट नपुगेको खण्डमा यो खानुहोस् है भने हो। यदि तपाईँले प्रपर त्यो खाइराख्नु भएको छ भने यो पर्दैन है भने हो। हामीले कहीँ पनि तपाईँलाई यो सप्लिमेन्ट खाएर यो रोग निको हुन्छ, त्यो रोग निको हुन्छ होइन भनेर चाहिँ हामी कहीँ पनि क्लेम त गरेको छैनौँ। सो क्लेम गरेर यो औषधि हुन्छ र हुनैपर्छ भन्ने चाहिँ हाम्रो के भन्छ तपाईँको भनाइ हो होइन। तर क्लेम छैन भने र जुन तपाईँलाई विश्वव्यापी नै चलिरहेछ, जुन विश्वव्यापी नै यसलाई लिएको छ, रेगुलेसन बनाएको छ, तपाईँलाई ICMR भनेर तपाईँको त युरोपमा बनाएको छ, FSSAI भनेर तपाईँलाई इन्डियामा बनाएको छ भन्ने चाहिँ कहीँ न कहीँ यो रेगुलेसन त विश्वव्यापी बनाएकै हो नि त यो कुरालाई चाहिँ, कि यति लेभलको डाइट्री सप्लिमेन्ट छ, योभन्दा माथिको औषधि छ भने चाहिँ नेपालमा पनि हाम्रा मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूले यसलाई चाहिँ एउटा एक्सेप्ट गरेर चेन्जेस गर्नुपर्ने ठाउँमा चेन्जेस गरेर एउटा विधान बनाइदिनु भयो भने हामी सबै जनताको लागि सजिलो हुन्छ भन्ने चाहिँ विश्वास छ।
भनेको यसरी बुझ्दा हुन्छ, यो औषधिको विकल्प होइन, तर यदि पोषक तत्त्व कमी छ भने त्यसको विकल्प हो।
हो, यो औषधिको विकल्प होइन, यो पोषक तत्त्वको कमी कमजोरीको विकल्प मात्रै हो। तर अहिले पनि म भन्छु तपाईँले यही खानुपर्छ भन्ने चाहिँ छैन है। सबभन्दा पहिलो हाम्रो चाहिँ के भन्छ चाहना छ तपाईँहरू घरको खाना, तातो खाना, पोषक भएको खाना चाहिँ खानुहोस्। त्यहाँ चाहिँ नपुगेको कुरामा मात्रै तपाईँ डक्टर कहाँ जाँदाखेरि चाहिँ या हेल्थ केयर पर्सन कहाँ जाँदाखेरि उहाँले रिकमेन्ड गरेपछि मात्रै खानुहोस् है भन्ने चाहिँ हामी भन्छौँ।
अन्तिममा छौँ हामी। सर्वोच्चको जुन स्वास्थ्य मन्त्रालयले जुन पत्र निकालेको छ, जुन यो सप्लिमेन्ट्री औषधिहरू लेख्न नलेख्नुहोस् भनेर, त्यसमा चाहिँ उसले सर्वोच्चको फैसलालाई पनि सङ्केत गरेको छ, फैसलालाई पनि उल्लेख गरेको छ। यसले चाहिँ कतै अब यो क्षेत्रमा भएको लगानी र जनशक्ति, खासमा यसको बजार हिस्सा हामी कहाँ कति छ र यसमा आबद्ध रोजगारी र लगानीको अवस्था चाहिँ कस्तो छ?
अब सर्वोच्चको फैसला आएको छ छैन थाहा भएन, किन अहिलेसम्म पूर्णपाठ हामी पनि कुर्दै बसिरहेको हो होइन। पूर्णपाठ आएको भए हामी पनि पढेर यदि सर्वोच्चले भनेछ भने हामीले नि सर्वोच्चको फैसला मान्नुपर्ने हुन्छ। यदि
तर स्वास्थ्यले चाहिँ त्यसलाई कोट गरेरै पत्र निकालेको छ।
हजुर त हामी पनि पूर्णपाठ कुर्दै बसेका हो। यदि त्यो आएको छ, सर्वोच्चले चाहिँ निर्णय गरेको छ बेच्नु पाइँदैन भने चाहिँ हामी भोलि नै बन्द गर्छौँ, किनभने सर्वोच्च भनेको यहाँको नियमन निकायभन्दा माथिको तपाईँको हो, हामीले उहाँहरूको कुरा मान्नुपर्छ। तर जहाँसम्म हामीलाई अपडेट छ अहिलेसम्म चाहिँ पूर्णपाठ चाहिँ आएको छैन। अनि रह्यो रोजगारीको कुरा चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो लगभग 400-500 जना भाइ बहिनीहरू जो चाहिँ यहाँ काम गरिरहेछन्, जसलाई हामीले अलिअलि रोकथाम गरेर तपाईँहरू विदेश नजानुहोस् है, यहाँ पनि अहिले पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, घर पाल्न सक्नुहुन्छ भन्ने हिसाबले रोकथाम गरेका छौँ। अब त्यो थामथुम पार्न गाह्रो भइरहेछ। र लगानी कुरा गर्दाखेरि हामी जस्ता जस्ता लगभग साना ठुला धेरै व्यवसायीहरू छन् जसले चाहिँ डाइटरी सप्लिमेन्टलाई मात्रै फोकस गरेर चाहिँ काम सुरुवात गरेका थिए। झनै झनै त्यो 500-600 करोडको जुन व्यापार छ त्यो व्यापार चाहिँ धराशायी होला जस्तो चाहिँ अब लाग्न थालेछ।
भनेको हाम्रो यो जुन आयात, जुन यसको आयात गर्छौँ त्यसको मुख्य उत्पादन चाहिँ कहाँ कहाँबाट आयात गर्छौँ, त्यसको के छ?
धेरै जसो अहिले चाहिँ इन्डियाबाट आइरहेछ होइन, अनि इन्डिया सँगसँगै अलिअलि चाहिँ युरोपबाट पनि आइरहेछ। अनि हाम्रो चाहिँ नियमन निकायहरूसँग रिक्वेस्ट के छ भने यदि उहाँले पर्मिसन दिनुभयो भने यहीँका औषधि उद्योगमा हामीले बनाउनु पायो भने हामीलाई अझै पनि सजिलो हुन्छ। यदि उहाँले रेगुलेसन चेन्ज गरेर यहाँको औषधि उद्योगहरूलाई त्यो पर्मिसन दिइदिनु भयो भने सायद हामीलाई आयात पनि गर्नु पर्दैन होला, किनभने सबै कुरा यहाँ छँदैछ, उहाँले बनाउनु सक्नुहुन्छ, त्यो जनशक्ति पनि छ, त्यो फार्मासिस्ट पनि छ र उनीहरूको फ्याक्ट्री अहिले तपाईँलाई फुल क्यापेसिटीमा चलेको पनि छैन। सो यही टेलिभिजन मार्फत म उहाँलाई रिक्वेस्ट के गर्छु, यदि उहाँले अलिकति रेगुलेसन चेन्ज गरेर यहीँको उद्योगलाई चाहिँ बनाउनु दिनुभयो भने सायद मलाई लाग्छ यो व्यापार चाहिँ हामीले यहाँ अझै फस्टाउनु पनि सक्छ।
हामी कहाँ त्यो किसिमको परीक्षण र उत्पादन क्षमता छ,
छ छ छ
तर त्यसका लागि चाहिँ राज्यले किन चाहिँ त्यो आनाकानी गरिराखेको छ त? किनकि यसले त वैदेशिक मुद्रा, हाम्रो मुद्रा विदेश पलायनमा नै रोक्ने काम गर्छ त्यसले त।
रोक्ने काम गर्छ। अझै पनि यहाँको फ्याक्ट्री जुन अहिले तपाईँको नोक्सानीमा चलिरहेको छ, जुन नयाँ नयाँ फ्याक्ट्रीहरू आएका छन्, लगभग 100 प्लसभन्दा माथि हाम्रो औषधि फ्याक्ट्रीहरू छन्, सबै प्रफिटमा छैनन्। कमसेकम यो एउटा भेन्यू उहाँले खोलिदियो भने त उहाँहरू पनि त प्रफिट आउनुहुन्छ नि, किन बजार त छ, हामी इम्पोर्ट गरेर 500-600 करोडको गरिरहेछौँ भने चाहिँ उहाँहरू 30-40जना फ्याक्ट्रीले यो बनाउनु सक्यो भने त कहीँ न कहीँ उहाँहरू पनि त आफ्नो ब्रेक इभन या प्रफिट आउनु सक्नुहुन्छ। यो एउटा चाहिँ उनीहरूको लागि विङ त हुनसक्छ नि त भन्ने चाहिँ लाग्छ मलाई।
अन्तिममा अब जुन यो विवाद छ, यो औषधि हो होइन, पोषक तत्त्व हो होइन, त्यसमा पोषक तत्त्व छ छैन भन्ने जुन विवाद छ, आजको दिनमा स्वास्थ्य मन्त्रालयले आशंका गरे जस्तो औषधि वा पोषक तत्त्वको नाममा कतै जनस्वास्थ्यमा नै खेलबाड पो भइराखेको छ कि भन्ने आशंका सरकारको देखिन्छ, त्यस्तो त भएको छैन होइन?
छैन, जहाँसम्म मलाई लाग्छ छैन, किनभने लगभग लगभग सबैले चाहिँ तपाईँको क्वालिटी प्यारामिटर पास गरेर चाहिँ नेपालभित्र आइरहेछन् र त्यो सँगसँगै DFTQC आफ्नो वेबसाइटमा चाहिँ कुन सप्लिमेन्ट रेजिस्टर छ छैन सबै डिटेल र त्यसमा भएको के के कम्पोनेन्टहरू छ इन डिटेलमै उहाँहरूले अनलाइन राखिदिनु भएको छ। सो त्यो भएकोले त्योभन्दा ओपन अरू के हुनसक्छ र?
कि तपाईँले खाएको सप्लिमेन्ट नेपालमा दर्ता छ कि छैन, छ भने त्यसमा कुन कुन भिटामिनहरू छ भनेर त्यो उहाँले राखिदिनु भएको छ। र इम्पोर्ट गर्दाखेरि हरेक वर्ष हामीले परीक्षण रिपोर्ट दिनै पर्छ भनेपछि त तपाईँको कहीँ न कहीँ हामीले युएसभन्दा पनि कडा तरिकाले हामीले यहाँ इम्पोर्ट गरिरहेको छौँ भन्दाखेरि चाहिँ भन्नुपर्दाखेरि सप्लिमेन्ट चाहिँ युएसमा त्यति कडाइले छैन, तर नेपाल हामी त्योभन्दा बढी प्यारामिटर पास गरिसकेपछि मात्रै परीक्षण गरेपछि मात्रै लिएर आइरहेको छौँ। सो मलाई लाग्दैन हामीले कहीँ पनि त्यस्तो चाहिँ हाम्रो चाहिँ भएको छ।
हस्, यो विवाद छिट्टै हल होस् र यो उद्योग पनि बच्ने र जनस्वास्थ्यमा पनि खेलबाड नहोस्।
नहोस्।
समय दिनुभयो, समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आहार पूरक तथा सौन्दर्यवर्धक सङ्घका वरिष्ठ उपाध्यक्ष सुशील मुरारका। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।